गर्नेछौँ। आजको सेवाको लागि सङ्गतिको समय प्रार्थना गर्नेछौँ। प्रभु धन्यवाद छ, यो सुन्दर दिन, सुन्दर समय हामीलाई दिनुभएको छ। परमेश्वरलाई धन्यवाद दिन्छौँ। तपाईँको महिमा गर्न, आराधना गर्न फेरि पनि हामीलाई मौका दिनुभएको छ। हामी हजुरलाई धन्यवाद दिन्छौँ। सहायता गर्नुभएको छ आजको दिनमा। साथै आजको सेवा सङ्गति, वचन सम्पूर्ण कुरालाई आशिष दिनुभएको होस्, अगुवाई गर्नुभएको होस्, हजुरले मद्दत गर्नुभएको होस्। प्रभु धन्यवाद। सुन्दर दिन, सुन्दर समयको लागि सम्पूर्ण कुरा आमेन। आफ्नो स्थानमा खडा हुन सक्नुहुन्छ। यहोवा मेरो गोठालो, मलाई केही
मलाई केही घटी हुँदैन। उनले हरियो खर्कमा मलाई चराउनेछ।
सबैले।
यहोवा मेरो गोठालो, मलाई केही घटी हुँदैन। उनले हरियो खर्कमा मलाई चराउनेछ। सुर्तेको पानी दिँदा सधैँ डोर्याउनेछ। मेरो यो तुच्छ प्राणलाई नयाँ तुल्याउनेछ।
यहोवा मेरो गोठालो।
यहोवा मेरो गोठालो, मलाई केही घटी हुँदैन। उनले हरियो खर्कमा मलाई चराउनेछ।
आफ्नै नाउँको कारण।
आफ्नै नाउँको कारण जहीँ गए तापनि धर्मको सुमार्गमा मलाई अगुवाई गर्नेछ। यहोवा मेरो गोठालो, मलाई केही घटी हुँदैन। उनले हरियो खर्कमा मलाई चराउनेछ। अमृतको छायामा हिँड्नु परे तापनि रक्षाको झन्डैमा तब किन डर? यहोवा मेरो गोठालो, तयार पार्नुहुन्छ। तिमीले अभिषेक गरे खतरा पुगिन्छ। याहोवे मेरो गोठालो, मलाई केही घटी हुँदैन। तिमीले हरियो खर्कमा मलाई चराउनेछ। निश्चय मलाई रविता जीवन भरिरहन्छ। याकोबको स्वर्गलोकमा सधैँ बास गर्नेछ। याहोवे मेरो गोठालो, मलाई केही घटी हुँदैन। तिमीले हरियो खर्कमा मलाई चराउनेछ।
साँच्चै नै यहोवा मेरो गोठालो, मलाई केही घटी छैन, मलाई केही खाँचो छैन, किनभने हो यहोवा परमेश्वर हाम्रो गोठालो हुनुहुन्छ। हे सबै जातिका मानिस, उहाँको महिमा गर।
सबै जातिका मानिस हो, हालेलुया। हे सबैजना हो, उहाँको तारिफ गर।
सबैले सबै जातिका मानिस
हे सबै जातिका मानिस हो, हालेलुया। हे सबैजना हो, उहाँको तारिफ गर। किनभने हामीप्रति उहाँको करुणा अपार छ। किनभने हामीप्रति उहाँको करुणा अपार छ। र यो सत्यता सधैँको निम्ति रहन्छ। र यो सत्यता सधैँको निम्ति रहन्छ। हालेलुया, हालेलुया, सबैले हालेलुया, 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 हालेलुया। र यो सत्यता सधैँको निम्ति रहन्छ। र यो सत्यता सधैँको निम्ति रहन्छ।
उहाँको सत्यता, उहाँको वचन सधैँभरि अटल छ, अमर छ, होइन, उहाँको वचन। साँच्चै प्रभुलाई धन्यवाद भएको होस्। हामीलाई आनन्दको वचन हाम्रो बिचमा छोड्नु भएको छ। उहाँले जे भन्नुहुन्छ त्यो उहाँले पुरा गर्नुहुन्छ। साँच्चै प्रभुलाई धन्यवाद भएको होस्। आजको यो सुन्दर दिन, सुन्दर समयमा मौका उहाँको आराधना गर्न, उहाँको महिमा गर्न दिनुभएको छ।
महिमा दिनेछु, प्रशंसा गर्नेछु, स्तुति चढाउनेछु, सधैँ म तपाईँलाई। मेरा ओठले सधैँ म गाउनेछु गीत तपाईँको बाँचुन्जेलसम्म। महिमा दिनेछु, प्रशंसा गर्नेछु, स्तुति चढाउनेछु, सधैँ म तपाईँलाई। मेरा ओठले सधैँ म गाउनेछु गीत तपाईँको बाँचुन्जेलसम्म। सिंहासनमा विराजमान प्रभु, मेरो पापलाई उठाइलाने, मेरो क्रुसलाई आफै बोकी, मृत्युलाई जिती मलाई बचाए। सिंहासनमा विराजमान प्रभु, मेरो पापलाई उठाइलाने, मेरो क्रुसलाई आफै बोकी, मृत्युलाई जिती मलाई बचाए, मृत्युलाई जिती मलाई बचाए।
उहाँले भन्नुभयो, मैले संसारलाई जितेको छु, मैले मृत्युलाई जितेको छु। साँच्चै प्रभुलाई धन्यवाद होस्, जसले मृत्युलाई जित्नुभयो, जसले हामीलाई बचाउनु, जसले हामीलाई त्यो दलदलबाट निकाल्नु। साँच्चै प्रभु धन्यवाद। तपाईँको महिमा, तपाईँको आराधना गर्न महिमा गरिरहन्छु। धन्यवाद। सुन्दर दिन, सुन्दर समय, सम्पूर्ण प्रेम छ।
जय मसीह मण्डली परिवार, स्वागत छ आजको सङ्गतिमा। हामी हाम्रो नजिकको प्रियलाई जय मसीह भन्दै हामी स्वागत गर्न सक्छौँ। सुन्दर दृश्य देखिरहेको छ। परमेश्वरलाई धन्यवाद, आजको यो सुन्दर दिन उहाँले हामीलाई दिनुभएको छ। टाढा नजिकबाट परमेश्वरको महिमाको निम्ति हामीलाई यस ठाउँमा भेला गराउनु भएको छ। परमेश्वरलाई धन्यवाद भएको छ। हाम्रो पहिलो सङ्गति 9 देखि 10 एकदमै आशिषमय भएको थियो। अहिले हामी भने दोस्रो सङ्गतिमा छौँ। अनि हजुर त्यो ढोकाबाट प्रवेश गर्दै गर्दा यो बुलेटिन हजुरको हात परेको हुनुपर्छ। यहाँ सम्पूर्ण जानकारीको विषयमा यहाँनिर बताएको छ। प्रार्थना जानकारी तथा सङ्गतिको लागि यहाँनिर सम्पर्क नम्बरहरू दिएको छ, यसमा तपाईँले डायल गर्न सक्नुहुन्छ। अनि आजको सङ्गतिमा यदि तपाईँ पहिलो पटक आउनुभएको छ भने कृपया आफ्नो ठाउँमा उभिदिनुहोस्, हामी तपाईँलाई स्वागत गर्न आतुर छौँ। हजुर, पछाडि एकजना म्याम हुनुहुन्छ, अगाडि पनि एकजना हुनुहुन्छ। हामी एकदमै ठुलो तालीले उहाँहरूलाई हामी स्वागत गर्नेछौँ। यो मण्डलीको ढोका तपाईँहरूको निम्ति सधैँ बस्न सक्नुहुन्छ। सधैँ खुला रहनेछ। हरेक शनिबार 9 देखि 10 पहिलो सङ्गति र त्यस पछाडि 11 देखि 12 दोस्रो सङ्गति, अनि बुधबार पनि सङ्गति हुँदछ, बुधबार 11 देखि 12 बजेसम्म। अरू बेला क्लासहरू हुन्छ, क्लासमा पनि तपाईँ आउन सक्नुहुन्छ। त्यस पछाडि दोस्रो पेजमा यहाँनिर साप्ताहिक सेवकाईको विषयमा यहाँनिर बताएको छ। आइतबार बिहान 7:30 देखि 8 बजेसम्म टिभी टुडेबाट प्रेमको सन्देश यो निरन्तर प्रसारण भइरहेको छ। हजुरहरूले आफ्नो आत्मिक लाभ उठाउनको निम्ति अनि तपाईँले यो कार्यक्रम सुन्न सक्नुहुनेछ। त्यस पछाडि मङ्गलबार बिहान 9:20 देखि 9:40 सम्म रेडियो नेपालबाट प्रेमको सन्देश त्यहाँ पनि बजिरहेको छ। हामी हाम्रो गाउँठाउँको मानिसहरूलाई फोन गरेर हामी भन्न सक्छौँ, यो समय तपाईँको निम्ति प्रेमको सन्देश बजिरहेको छ भनेर हामी भन्न सक्छौँ। धेरै ठाउँहरूबाट फोन आउँछ, धेरै ठाउँको मानिसहरूले चाहिँ प्रेमको सन्देश रेडियो नेपालबाट सुनिराख्नु भएको छ। कति त काठमाडौँ आएर बाइबल कलेज गरेर अहिले पास्टरको रूपमा अहिले सेवकाई गरिराख्नु भएको छ। यो असल छ। यो कार्यक्रमको निम्ति हजुरहरूले एकदमै निरन्तर प्रार्थना गर्न सक्नुहुन्छ। बुधबार बिहान 11 देखि 12 बजेसम्म मध्य हप्ताको सङ्गति हुन्छ। त्यस पछाडि 12 बजेदेखि 1 बजेसम्म दिदीबहिनी सङ्गति हुने गर्छ र बेलुका 6 बजेदेखि 7 बजेसम्म पास्टर सिबेलीसँग जुममा मिसन भेला हुन्छ। एकदमै परमेश्वरको अद्भुत वचन हामी उहाँबाट सिक्न पाउँछौँ। जुम लिङ्क तपाईँहरूलाई सोसियल मिडियाबाट तपाईँलाई हामी उपलब्ध गराउनेछौँ, तपाईँहरू त्यसमा जोइन हुन सक्नुहुन्छ। त्यस पछाडि बिहिबार बेलुका 7:45 देखि 8:30 सम्म ग्रेटर ग्रेस चर्चका मुख्य पास्टर थोमस स्यालोसँग पनि जुममा एकदमै अद्भुत परमेश्वरको वचन हामी सिक्न पाउँछौँ, त्यसमा पनि तपाईँहरू जोइन हुन सक्नुहुन्छ। त्यस पछाडि शुक्रबार 3 बजेदेखि 4 बजेसम्म प्रार्थना सङ्गति हुँदछ। हिजो पनि भएको थियो अनि धेरैजना आउनुभएको थियो र तपाईँहरूलाई हामी उत्साह गर्न चाहन्छौँ। प्रार्थना सङ्गति तपाईँ र मेरो जीवनमा, विश्वासी जीवनमा अति नै यो अपरिहार्य र अति नै महत्त्वपूर्ण छ। हामी तपाईँहरूलाई उत्साह गर्न चाहन्छौँ, आउनुहोस्, तपाईँहरूको प्रार्थना विषयमाथि टिपाउनुहोस् र तपाईँहरूले टिपाउनु भएको प्रार्थना विषय है, हामी हरेक शुक्रबार हामी प्रार्थना गर्छौँ, अरू बेला पनि हामी प्रार्थना गर्छौँ र तपाईँहरूलाई पनि हामी प्रार्थना सङ्गतिमा आउनको लागि उत्साह गर्छौँ। त्यस पछाडि शुक्रबार 4 देखि 5 बजेसम्म सुसमाचार कार्यक्रम यो भइरहेको छ। हिजो पनि भएको थियो, यसमा पनि तपाईँहरू आउन सक्नुहुन्छ। हामी वरपर जानेछौँ, अलिकति परसम्म हामी जानेछौँ। सायद तपाईँहरू यहाँ नजिकै हुनुहुन्छ भने तपाईँले त्यो दिन तपाईँको नजिकको साथीको निम्ति सुसमाचार सुनाउनको निम्ति हामीलाई सम्पर्क पनि गर्न सक्नुहुन्छ। हामी तपाईँसँगै जानेछौँ, उहाँलाई कन्ट्याक्ट गरेर हामी सुसमाचार सुनाउनेछौँ। त्यसैको निम्ति ग्रेटर ग्रेस चर्च मण्डली पेप्सीकोलामा हामी यहाँनिर खडा छौँ, हामी जान्छौँ, हामीलाई अवसर दिनुहोस्। र नयाँ सेमेस्टरको बाइबल क्लासहरू अब सुरु हुँदैछ चाँडै, किन भन्दा योभन्दा अगाडिको क्लासहरू सबै सकिसकेको छ। अब नयाँ सेमेस्टरको बाइबल क्लासहरू अब चाँडै सुरु हुनेछ। यहाँनिर हामी देख्छौँ सोमबार म ख्रिस्टमा र ख्रिस्टमा, यो चाहिँ हाम्रो पास्टर राजन न्यौपानेज्यूले पढाउनुहुन्छ यो सोमबार। अनि यो हामीले समय चाहिँ तोकेका छैनौँ, अनि यो समय चाहिँ तपाईँहरूलाई हामी भन्न चाहन्छौँ। हामी योभन्दा अगाडि हामी 9:30 देखि 11:30 सम्मको हाम्रो बाइबल क्लास भएको कारणले गर्दाखेरि कतिजना तपाईँहरू बाइबल क्लास गर्ने चाह गर्दा गर्दै पनि तपाईँहरूको समय मिलेन। यसकारण तपाईँको समय हामी कलेक्ट गर्दैछौँ, कुन समय तपाईँहरूको लागि उपयुक्त हुन्छ तपाईँहरूले हामीलाई भन्नुहोस्। यहाँ अगाडि पास्टरहरू हुनुहुन्छ होइन, तपाईँहरूले भन्नुहोस् ताकि बाइबल क्लासदेखि तपाईँ वञ्चित हुन नपरोस्। बाइबल क्लासमा जब हामी परमेश्वरको वचन सिक्छौँ भने वाह, कति आनन्द, कति उत्साहको कुरा हामी पाउँछौँ। र तपाईँको समय भन्नुहोस् र एउटा न एउटा बाइबल क्लास तपाईँले गर्नुहोस्, कुन दिन तपाईँलाई उपयुक्त हुन्छ। हेर्नुहोस् त, सोमबार पास्टर बुवाले पढाउनुहुन्छ, उहाँको क्लासमा हुनुभयो भने एकदमै राम्रो। अनि मङ्गलबार आत्मिक युद्ध पास्टर पवन मेहताज्यूले पढाउनुहुन्छ। अनि बिहिबार ठुला अगमवक्ताको पुस्तकहरू पास्टर लभ र पास्टर समीरले पढाउनुहुन्छ। अनि शुक्रबार हिब्रू र सामान्य पत्रहरू पास्टर सिमन र म। अनि शनिबार पनि प्रेरितको पुस्तक पास्टर सिमन र म। अनि शनिबार पनि हामीले बाइबल क्लास राख्नुको कारण कतिजनाको अब छुट्टी हुँदैन अरू बेला, होइन र, शनिबार मात्रै छुट्टी हुन्छ। त्यही कारणले अवसरै अवसर छ होइन, हरेक हप्ता हरेक दिन होइन, हाम्रो लागि एकदमै ठुलो अवसर छ। आउनुहोस्, तपाईँहरूलाई हामी उत्साह गर्न चाहन्छौँ, वचन सिकौँ। र यसपालिको मिसन फिल्ड हामी हेर्नेछौँ। यसपालिको मिसन फिल्ड रहेको छ ग्रेटर ग्रेस चर्च पाल्पा। कति सुन्दर होइन, पाल्पा। पास्टर छविलाल र उहाँको श्रीमती खगी कुमाल हुनुहुन्छ। माफ गर्नुहोस्, कति यहाँ समस्या देख्छु म, अगाडि अगाडि देखेको छ। अनि त्यो प्रार्थना विषय यहाँनिर केही समयपछि माथि गाउँमा सुसमाचार जाने योजना छ, प्रार्थना गरिदिनु होला। हेर्नुहोस् त, ग्रेटर ग्रेस चर्च जुन जुन ठाउँमा छ सबै ठाउँमा सुसमाचार भइरहन्छ र उहाँहरूले पनि योजना बनाउनु भएको छ आफ्नो गाउँभन्दा माथिल्लो गाउँ प्रभु येशू ख्रीष्ट पनि गाउँ गाउँ घुम्नुभयो होइन, घुम्नको लागि जानु भएन, सुसमाचार सुनाउन। उहाँले पनि त्यही मिसन राख्नुभएको छ, माथिल्लो गाउँमा जाने र सुसमाचार सुनाउने योजना छ। मण्डली भवनको लागि प्रार्थना गरिदिनु होला, अनि त्यो आवश्यक छ। त्यस पछाडि सम्पूर्ण विश्वासीहरूको स्वास्थ्यको लागि र आत्मिक वृद्धिको लागि प्रार्थना गरिदिनु होला भनेर प्रार्थना विषय राख्नुभएको छ। हामी प्रार्थना गर्नेछौँ। आमेन। हामी प्रार्थनाको मान्छे हौँ, हामी प्रार्थना गर्छौँ नै। पछाडि एकदमै आशिषमय डिभोसन छ, यूहन्ना 17:17बाट, तपाईँको सत्यद्वारा पवित्र पार्नुहोस्, तपाईँको वचन सत्य छ है, परमेश्वरको वचन सत्य छ। हामी परमेश्वरको वचनद्वारा पवित्र पारिएका छौँ, सिद्ध पारिएका छौँ। परमेश्वरको वचनद्वारा हामी धोइएका छौँ, शुद्ध पारिएका छौँ। यसकारण यो वचनको चाह हामीले सधैँ गर्ने एकदमै जरुरी छ। ओके, यो समय हामी मुख्य वचनमा जानुभन्दा अगाडि एउटा छोटो वचनलाई हामी हेर्नेछौँ। हामी प्रेरित 13:22लाई हामी हेर्नेछौँ। प्रेरित 13:22मा एकदमै महत्त्वपूर्ण सन्देश त्यहाँनिर हामी पाउँछौँ। दाउदको विषयमा त्यहाँनिर बताएको छ। प्रेरित 13:22। ओके, अगाडि हेर्नुहोस् त। अनि तिनलाई हटाएर उहाँले तिनीहरूका निम्ति राजा हुनलाई दाउदलाई खडा गर्नुभयो। उनकै विषयमा उहाँले गवाही दिएर भन्नुभयो। यहाँ राजा हुनको लागि खडा मात्रै गर्नु भएन, तर उनको विषयमा चाहिँ उहाँले गवाही दिएर भन्नुभयो, मैले मेरो हृदय अनुसारको मानिस अर्थात् यिशैको छोरो दाउदलाई भेट्टाएको छु, जसले मेरा सम्पूर्ण इच्छाहरू अथवा मेरो सम्पूर्ण इच्छा पुरा गर्नेछ, पुरा गर्नेछ। हेर्नुहोस् त, दाउदलाई त्यहाँनिर परमप्रभु परमेश्वरले चाहिँ उहाँको आफ्नो हृदय अनुसारको मान्छे उहाँले देख्नुहुन्छ अनि त्यो गवाही दिनुहुन्छ। किन भन्दाखेरिमा दाउदले चाहिँ परमेश्वरको इच्छा सधैँ पालन गर्दछ, सधैँ पुरा गर्दछ। यो हलमा हामी सबैजना परमेश्वरको हृदय अनुसारको मानिसहरू हामी छौँ। हामी परमेश्वरको इच्छा हामी पालन गर्छौँ। हाम्रो आफ्नै पनि इच्छा छँदैछ, तर पनि हाम्रो इच्छालाई थाँती राखेर हामी परमेश्वरको इच्छा पालन गर्ने हामी मण्डली हौँ। जब हामी परमेश्वरको इच्छा हामी पालन गर्दछौँ भने अवश्य पनि हामी परमेश्वरको हृदय अनुसारका हामी मानिसहरू हौँ। अवश्य पनि यहाँनिर हामी सबैजना परमेश्वरको हृदय अनुसारको मानिसहरू छौँ। अब दाउदले के के गरेर परमेश्वरको हृदय अनुसारको मान्छे भयो भन्दाखेरिमा हामी जब दोस्रो सामुएल 9 अध्यायमा गएर हेर्छौँ भने त्यहाँनिर प्रष्ट रूपमा दाउदको विषयमा बताएको छ कि दाउदले के गरे। यदि सम्भव छ भने यो हामी हेर्नेछौँ। दोस्रो सामुएल 9 अध्यायको 1 देखि हेर्नुहोस् त। अनि दाउदले भने कि साउलको घरानामा अझ कोही बाँकी छ, कोही बाँकी छ जसलाई म योनातानको खातिर दया देखाउन सकौँ? त्यस पछाडि 2 र 3, साउलको घरानामा एकजना जीवा नाम भएको नोकर थियो। अनि जब उनीहरूले उसलाई दाउद कहाँ बोलाए तब राजाले उसलाई भने, के तिमी जीवा हो? अनि उसले भन्यो, तपाईँको दास म उही हुँ। 3मा तब राजाले भने, के साउलको घरानामा अझ कोही बाँकी, सरी, के साउलको घरानामा अझ कोही बाँकी छैन जसलाई म परमेश्वरको दया देखाउन सकौँ? आफ्नो होइन, परमेश्वरको दया देखाउन सकौँ। अनि जीवाले राजालाई भन्यो, योनातानका अझै एकजना छोरा छन् जसका खुट्टाहरू हिँड्न नसक्ने छन्। त्यस पछाडि के भयो भन्दाखेरिमा अब त्यहाँनिर जीवाले मपीबोसेतलाई चाहिँ त्यहाँनिर ल्याउँछ, जो चाहिँ जोनाथनको छोरा अथवा साउलको नाति। अनि जब जीवाले चाहिँ त्यहाँनिर मपीबोसेतलाई दाउदको चरणमा ल्याउँदछन्, त्यस पछाडि दाउदले चाहिँ त्यहाँनिर दया गरेको हामी पाउँदछौँ। दया कुन तरिकाले दया गर्छ? त्यहाँनिर उसले चाहिँ आफ्नो हजुरबाको सम्पूर्ण सम्पत्तिहरू, जग्गा जमिनहरू, सबै कुराहरू त्यहाँनिर मपीबोसेतलाई दिन्छ। त्यहाँनिर मपीबोसेतले भन्छ, म कुकुर जस्तो व्यक्तिलाई तपाईँले दया देखाउनुहुन्छ र म तपाईँको नजरमा कृपा दृष्टि पाउन योग्यको छु र भनेर भन्छ। अनि वास्तवमै त्यहाँनिर दाउदले चाहिँ के भन्छ भन्दाखेरिमा, म तपाईँको पिता दाउदको खातिर, सरी, म तपाईँको पिता जोनाथनको खातिर म तिमीलाई दया देखाउन चाहन्छु। दया देखाएको कुरा त्यहाँनिर हामी पाउँछौँ। त्यति मात्र होइन, त्यहाँनिर जीवा र जीवाको 15 जना छोराहरूलाई त्यहाँनिर सम्पूर्ण त्यो साउलको सम्पूर्ण जग्गा जमिनलाई त्यहाँनिर खेती किसान गर्ने, भोजन उत्पादन गर्ने, त्यस पछाडि मपीबोसेतलाई त्यो भोजनको निम्ति त्यहाँनिर उपलब्ध गराउने कार्य पनि त्यहाँनिर दाउदबाट जीवालाई चाहिँ त्यहाँनिर भन्दछन्। अनि त्यही कुराहरू त्यहाँनिर हामी गरेको पाउँछौँ। त्यति मात्र होइन, त्यहाँनिर राजा दाउदले चाहिँ त्यहाँनिर मपीबोसेतलाई चाहिँ आफ्नै टेबलमा रहेर सँगै भोजन गर्नका लागि त्यहाँनिर त्यो प्रकारको दया देखाएको हामी पाउँछौँ। त्यस पछाडि जब ख्रीष्ट येशूको दयाको विषयमा हामी हेर्छौँ भने मत्तीको पुस्तक हामी 9:36 गएर हेर्छौँ भने के छ भन्दाखेरिमा, जब ख्रीष्ट येशूले चाहिँ त्यहाँनिर भिडहरूलाई देख्नुभयो, उहाँ चाहिँ दयाले भरिनुभयो। अनि यता हामी रोमीको पुस्तक 5:6 गएर हेर्छौँ भने यो चाहिँ हामी पल्टौँ न है, मिल्छ भने रोमी 5:6 यता हेर्नुहोस् त, किनकि हामी कमजोर हुँदाखेरि नै ठिक समयमा ख्रीष्ट भक्तिहीनहरूका निम्ति मर्नुभयो। कमजोर भन्नाले के बुझिन्छ? कमजोर, दुर्बल अथवा अशक्त। तपाईँ र मैले पनि परमेश्वरलाई विश्वास गर्नुभन्दा अगाडि हामी कमजोर थियौँ। हामी मपीबोशेत जस्तै हामी अशक्त थियौँ, हामी दुर्बल थियौँ। तर हामी दुर्बल हुँदाहुँदै, हामी अशक्त हुँदाहुँदै, हामी कमजोर हुँदाहुँदै ख्रीष्ट येशू तपाईँ र मेरो निम्ति ठिक समय क्रुसमा मर्नुभयो। अनि उहाँको बलिदानले, उहाँले बगाउनु भएको त्यो रगतले आज तपाईँ र हामीलाई क्षमा गर्नुभएको छ। आज उहाँले तपाईँ र हामीलाई प्रेम गर्नुभएको छ, दया देखाउनु भएको छ। यो कुरा चाहिँ जब हामी एफिसीको पुस्तक हामी 1 अध्यायमा गएर हेर्छौँ भने त्यहाँनिर एकदमै प्रष्ट रूपमा त्यहाँनिर बताएको छ। एफिसी 1 अध्यायको 3 उहाँले तपाईँ र हामीलाई उहाँको स्वर्गीय स्थानहरूमा उहाँले चाहिँ हामीलाई सबै आत्मिक आशिषहरूले आशिषित पार्नु भएको छ। 4मा अलिक छिटो छिटो हेर्नेछौँ। त्यसरी नै हामी उहाँको सामु प्रेममा पवित्र र निर्दोष हौँ भनेर हेर्नुहोस् त, तपाईँ र हामी पापी थियौँ, हामी अधर्मी थियौँ, तर परमेश्वरको प्रेममा पवित्र र निर्दोष भएका छौँ। उहाँले हामीलाई पहिल्यै चुन्नुभयो। 5 पदमा हेरौँ त, अनि आफ्नो इच्छाको शुभ अभिप्राय अनुसार उहाँले ख्रीष्ट येशूद्वारा हामीलाई आफ्ना निम्ति पहिल्यै धर्मपुत्रहरू ठहराउनु भयो। त्यहाँनिर राजा दाउदले चाहिँ मपीबोशेतलाई चाहिँ राजाहरूकै आफ्नै छोरा राजकुमार जसरी नै त्यहाँनिर सँगै भोजनमा राखेका हामी पाउँछौँ। ख्रीष्ट येशूले आज तपाईँ र हामी पापी व्यक्तिलाई आज धर्मपुत्र ठहराउनु भएको छ, आफ्नै सन्तान बनाउनु भएको छ, उहाँसँगै हामीलाई राख्नु भएको छ। अघि पास्टर बुबाले पढाउनु हुने क्लासमा हामी के देख्छौँ? म ख्रीष्टमा र ख्रीष्ट ममा। कति सुन्दर आज तपाईँ र हामी ख्रीष्टमा छौँ। यो पदीय सत्यता चाहिँ हामी सम्पूर्ण मानिसले बुझ्न एकदमै जरुरी छ। 5 पदमा, ए 6 पदमा अब उहाँको अनुग्रहको महिमाको प्रशंसाका निम्ति जुन अनुग्रहमा उहाँले हामीलाई उही प्रियमा ग्रहणयोग्य तुल्याउनु भएको छ। हेर्नुहोस् त, तपाईँ र हामी कति बहुमूल्य छौँ, कति प्रिय छौँ कि उहाँले आज तपाईँ र हामीलाई ग्रहणयोग्य तुल्याउनु भएको छ। 7 पदमा उहाँमा हामीले उहाँको अनुग्रहको धन अनुसार उहाँको रगतद्वारा छुटकारा अर्थात् पापहरूको क्षमा पाएका छौँ। शैतानसँग रगत छैन हामीलाई क्षमा गर्ने, तर येशू ख्रीष्टसँग त्यो आलो रगत छ, त्यो अनमोल, त्यो प्रेसियस होइन, त्यो बहुमूल्य रगत छ, जुन रगतले आज तपाईँ र हामीलाई छुटकारा गर्नुभएको छ, जुन रगतले आज तपाईँ र हामीलाई सम्पूर्ण हाम्रा पाप अपराधहरूबाट उहाँले चाहिँ हामीलाई छुटकारा गर्नुभएको छ, क्षमा गर्नुभएको छ। 8 पदमा हेर्नुहोस् त, जुन अनुग्रह उहाँले सारा बुद्धि समझमा हामीलाई प्रशस्त गरिदिनु भयो। उहाँले क्षमा मात्रै गर्नु भएन, उहाँले हामीलाई अनुग्रह मात्रै गर्नु भएन, उहाँले ज्ञान दिनुभयो, बुद्धि दिनुभयो, समझ दिनुभयो। त्यो उहाँले दिनुभएको ज्ञान, बुद्धि र समझद्वारा अब हामी उहाँलाई के गर्छौँ? महिमा दिन्छौँ। 9 पदमा हेर्नुहोस् त, र आफैभित्र सङ्कल्प गर्नुभएको आफ्नो शुभ अभिप्राय अनुसार उहाँले आफ्नो इच्छाको रहस्य हामी कहाँ प्रकट गर्नुभयो। उहाँको अलौकिक जन्म, उहाँको त्यो महान बलिदान, उहाँको त्यस पछाडिको पुनरुत्थान, हेर्नुहोस् त कति गहिरो रहस्य छ, मिस्ट्री होइन। आज उहाँको त्यो जन्म, उहाँको त्यो बलिदानद्वारा, उहाँको पुनरुत्थानद्वारा आज हामीले क्षमा पाएका छौँ, विजय जीवन पाएका छौँ। यो अति नै महत्त्वपूर्ण छ। 10 पदमा समयहरू पुरा भएपछि प्रबन्ध मुताबिक उहाँले सबै कुराहरू ख्रीष्टमा एकत्र गर्नुहुन्छ। त्यहाँनिर मपीबोशेत आफ्नो सम्पूर्ण अब छैनन् कोही पनि, त्यहाँनिर मपीबोशेत मात्रै छ, तर दाउदले चाहिँ एकत्र बनाएका हामी पाउँछौँ। आज तपाईँ र हामी ख्रीष्टविहीन थियौँ, यो संसारमा छटपटाइरहेका थियौँ। परमेश्वरको पुत्र येशू ख्रीष्टले आज हामीलाई उहाँको परिवारभित्र गाभ्नु भएको छ, हामीलाई एकत्र एक बनाउनु भएको छ। कति सुन्दर कुरा हामी पाउँछौँ। 11 अब, जसले सबै कुराहरू आफ्नै इच्छाको सल्लाह मुताबिक गर्नुहुन्छ, उहाँको सङ्कल्प अनुसार पहिले ठहराएको हुनाले हामीले उहाँमा पैतृक सम्पत्ति पनि पाएका छौँ। त्यहाँनिर दाउदले के गर्यो? दाउदले चाहिँ मपीबोशेतको आफ्नो सम्पूर्ण आफ्नो बाउबाजेको सम्पत्ति, त्यो पैतृक सम्पत्ति कसलाई दियो? मपीबोशेतलाई। आज ख्रीष्ट येशूले तपाईँ र हामीलाई, परमेश्वरले आफ्नो ख्रीष्ट आफ्नो पुत्रद्वारा हामीलाई सबै कुरा दिनुभएको छ। हामी आशिषित छौँ। आमेन। तपाईँहरू आशिषित हुनुहुन्छ। ओके, बाँकी समय हामी पास्टर सिमनबाट सुन्नेछौँ। उहाँलाई हामी ताली बजाएर स्वागत गर्नेछौँ।
जय मसीह, जय मसीह। हामी ठुलो स्वरले अलि जय मसीह भन्न सक्छौँ। आउनुहोस् हामी प्रार्थना गरौँ सुरुमा। परमेश्वर पिता, हामी तपाईँको चरणमा आउँदछौँ।
तपाईँको शरणमा आउँदछौँ प्रभु येशू। धन्यवाद छ प्रभु तपाईँको प्रेमको लागि, तपाईँको अनुग्रहको लागि। हामीलाई सहायता गर्नुहोस् प्रभु। तपाईँलाई हेर्दछौँ प्रभु, हामी तपाईँलाई सिक्दछौँ, तपाईँले गर्नुभएको कार्यलाई हामी महसुस गर्दछौँ। धन्यवाद छ परमेश्वर, आज बोल्नुहोस् र सहायता गर्नुहोस् परमेश्वर। तपाईँको चरणमा आउँदछौँ। सबै चिन्ता फिक्री आज तपाईँले लिनुहोस् परमेश्वर, र वेदनाहरू तपाईँको सामु राख्दछौँ। सहायता गर्नुहोस्, हामीलाई डोर्याउनुहोस्, अनुग्रह गर्नुहोस् परमेश्वर। माग्छौँ आशिष प्रभु तपाईँको उच्च अनि पवित्र नाममा, आमेन। ओके, धन्यवाद छ। अनि हामी पास्टर उहाँलाई मिस गर्छौँ धेरै, होइन? उहाँ हुनुभयो भने हामीलाई ढुक्क हुन्छ, होइन? उहाँ नहुँदाखेरि हामी अलिक ढुक्क नभएको महसुस गर्दछौँ। सो प्रार्थना गरौँ सबै कुराको निम्ति। आउनुहोस्, हामी केही पदहरू हेर्नेछौँ। पास्टर रूपकजीले अत्यन्तै महत्त्वपूर्ण तरिकाले हामी को, हामी सुन्दर छौँ भन्ने कुरा व्याख्या गर्नुभएको छ। हामी पापी थियौँ, होइन? अनि हामी को थियौँ हामीलाई थाहा छ। र हामीले यो जान्न आवश्यकता छ उहाँले हामीलाई के बनाउनु भयो। उहाँले हामीलाई नयाँ बनाउनु भएको छ, उहाँले हामीलाई सुन्दर बनाउनु भएको छ। आउनुहोस्, एफिसी 4:22-24 सम्म हामी हेरौँ घरमा। एफिसी 4:22-24। तिमीहरूले पहिलेको चालचलनहरूको त्यस पुरानो मान्छेलाई फालिदेऊ, जो धोकापूर्ण लालसाहरूद्वारा भ्रष्ट हुन्छ। 23मा, र तिमीहरूको मनको आत्मामा नयाँ हुँदै जाऊ। 24मा, अनि त्यस नयाँ मान्छेलाई पहिर, जो चाहिँ परमेश्वरको स्वरूप अनुसार धार्मिकता र साँचो पवित्रतामा सृजिएको छ। यो पदहरू अत्यन्तै महत्त्वपूर्ण छन्, होइन? त्यस नयाँ मान्छेलाई पहिर, त्यो नयाँ मान्छे, होइन, जो चाहिँ परमेश्वरको स्वरूप अनुसार धार्मिकता र साँचो पवित्रतामा सृजिएको छ। फेरि अर्को पद हामी हेर्नेछौँ, कलस्सी 3:10 पनि हामी हेरौँ। कलस्सी 3:10 यस्तो छ यहाँनिर, र त्यस नयाँ मानिसलाई पहिरेका छौ, र त्यस नयाँ मानिसलाई पहिरेका छौ जो चाहिँ आफ्नो सृष्टिकर्ताको स्वरूप अनुसार ज्ञानमा नयाँ हुँदै जान्छ। आमेन। यो पदलाई हामी ख्याल गरौँ। अनि हामीले यो बुझ्न आवश्यकता छ कि हामीलाई परमेश्वरले सुन्दर बनाउनु भएको छ। हामी सुन्दर छौँ, होइन? जब हामी भजन सङ्ग्रह 105:37 हेर्छौँ भने इजरायलीहरूलाई परमेश्वरले मिश्रबाट निकाल्नुभयो, तिनीहरूमध्ये कोही पनि दुर्बल थिएन। अनि तिनीहरू दुर्बल थिएनन्। अवश्य 20 लाख जति मानिसहरू थिए, कसैलाई टाउको दुखिरहेको थियो होला सायद, होइन, कसैलाई के भइरहेको थियो होला, तर परमेश्वरले भन्दै हुनुहुन्छ तिमीहरूमध्ये कोही पनि दुर्बल थिएन। सो हाम्रो जीवनमा धेरै कुराहरू भए तापनि, धेरै कुरा भए तापनि यो स्पष्ट छ, परमेश्वरले हामीलाई सुन्दर बनाउनु भएको छ। जब हामी प्रकाश 19:7 र 8 हामी हेर्छौँ भने परमेश्वरले हामीलाई, भनौँ न, हामी दुलही हौँ ख्रीष्ट येशूको, पहिरिएको छौँ, होइन? परमेश्वरले हामीलाई सुन्दर बनाउनु भएको छ। अत्यन्तै हामी सुन्दर छौँ, होइन? त्यस कारणले हामी चाहिँ फरक मानिस छौँ, हामी फरक छौँ, हामी अत्यन्तै फरक छौँ। किन भन्दाखेरि परमेश्वर हाम्रो साथमा हुनुहुन्छ। परमेश्वर हाम्रो साथमा हुनुभएको कुराले हाम्रो जीवनमा ठुलो फरक पार्दछ। परमेश्वर हामीसँग हुनुहुन्छ। जब हामी रोमी 8 अध्यायको 31 पदमा हेर्छौँ भने यदि परमेश्वर हाम्रो साथमा पक्षमा हुनुहुन्छ भने हाम्रो विरुद्धमा को खडा हुन सक्ने? त्यस कारण पनि हामीलाई थाहा छैन, परमेश्वर हाम्रो जीवनमा भएको कारणले हामी अत्यन्तै महत्त्वपूर्ण छौँ, फरक छौँ। सर्वशक्तिमान परमेश्वर हाम्रो बिचमा हुनुहुन्छ। त्यसपछि हामी वर्णन गर्नै सक्दैनौँ, होइन, हामी के बनाउनु भएको छ, उहाँले हामीलाई सुन्दर बनाउनु भएको छ, हामी उहाँको दुलही भएका छौँ, परमेश्वर हामीसँग हुनुहुन्छ, साथसाथै हामीसँग नयाँ जन्म छ, हामीभित्र नयाँ जन्म छ, हामीले नयाँ जन्म पाएका छौँ। त्यसपछि हामीसँग नयाँ हृदय छ, हामी संसारभन्दा फरक छौँ, संसारभन्दा फरक छ, होइन र? आमेन भनौँ न यस विषयमा। आमेन। हामी फरक छौँ, होइन? त्यही भएर कहिलेकाहीँ हामी सोच्न सक्छौँ, यो अवश्य पनि हो, हामी त्यही कुरा खाँदछौँ जो संसारका मानिसले खाने गर्दछन्, त्यही पानी पिउँदछौँ, त्यही लाउने चिजहरू लाउँदछौँ। संसारमा भएका जे समस्या छ त्यो समस्या हामीमा पनि छँदैछ। अनि कसरी चाहिँ के चाहिँ फरक छ त भन्ने हामीलाई कहिलेकाहीँ लाग्न सक्छ। तर पनि त्यही भए तापनि हामी चाहिँ नयाँ मानिसहरू हौँ, नयाँ छौँ। जब हामी हेर्छौँ भने हामी चाहिँ परमेश्वरले हाम्रो नागरिकता स्वर्गमा राख्नु भएको छ। जब फिलिप्पी 3:20 21मा हामी हेर्छौँ भने त्यहाँनिर परमेश्वरले हामी चाहिँ स्वर्गीय नागरिक हौँ। यस पृथ्वीमा हामी एउटा यात्री जस्तै छौँ, एउटा यात्रामा छौँ। सो हाम्रो वास्तविक घर चाहिँ हामी कहाँ पाउँदछौँ त? स्वर्गमा। जब यूहन्ना 14 अध्यायको 1 देखि 4 सम्म हजुरले हेर्नुहुन्छ, त्यहाँनिर ख्रीष्ट येशूले हाम्रो निम्ति घर तयार पार्दै हुनुहुन्छ। त्यसकारण हो, परमेश्वरले हाम्रो जीवनमा सफलता दिन सक्नुहुन्छ, हाम्रो जीवनमा सफलता दिन सक्नुहुन्छ, हाम्रो जबहरूमा, हाम्रो कामहरूमा, हाम्रो बिजनेसहरूमा, हाम्रो व्यापारहरूमा, हाम्रो परिवारहरूमा, हरेक कुरामा परमेश्वरले हामीलाई सफलता दिन सक्नुहुन्छ। तर पनि यदि परमेश्वरले हामीलाई होइन यो सफलता हामी प्राप्त गर्न सक्छौँ, यदि हामी सफल नै नभए पनि हामी केही चाहिँ हो, हामी परमेश्वरको सन्तान हौँ। अघिदेखि हामीले भनिरहेका छौँ कि हामी चाहिँ स्वर्गीय नागरिक हौँ, हामी फरक छौँ, होइन? हामी भन्न सक्छौँ लाजरस हामीलाई थाहा छ होइन, बाइबलमा ऊ चाहिँ सबैभन्दा एउटा असफल जस्तो मानिसको रूपमा हामी चिन्न सक्दछौँ। ऊ संसारमा असफल नै हो, उसँग घाउ छ, उसँग चोट छ, उसँग समस्या छ, तर पनि उसँग स्वर्गीय नागरिकता छ, होइन? ऊ स्वर्गीय नागरिक हो, ऊ परमेश्वरको सन्तान हो। उसको निम्ति सुन्दर कुराहरू चाहिँ स्वर्गमा राखिएको छ, होइन? त्यहाँनिर धेरै कुराहरू छन्। सो हामी त्यस कारणले गर्दाखेरि हामी चाहिँ के छौँ त? अब नयाँ मानिस भएका छौँ, अब नयाँ तरिकाले सोच्दछौँ। तपाईँ थाहा छ संसारमा जब दुष्ट शैतानद्वारा चाहिँ मानिसमा बहकाउ आएर, अनि पाप आएर, त्यसपछि शैतानको प्रभाव जसरी केही समय अगाडि हामीले पास्टर म्याथ्यूबाट हामीले सुनेका थियौँ, त्यसको प्रभाव हामी जताततै देख्न सक्दछौँ, होइन? यो फर्निचरहरू जब हामी हेर्छौँ यिनीहरू खिएर जान्छन्, होइन र? अनि सबै कुरातिर जब हामीले लगाइरहेको कपडाहरू यी मकिएर जाँदछन्, होइन? दुष्ट शैतानको प्रभाव सबैतिर चाहिँ के भएको छ त हामी देख्न सक्दछौँ, होइन? र जब परमेश्वरले हामीलाई नयाँ मानिस बनाउनु भएको छ, नयाँ मानिस बनाउनु भएको छ, हामी नयाँ भएका छौँ। अब यो नयाँपनको प्रभाव पनि हामीले सबै ठाउँमा हामी छोड्न सक्दछौँ। अब हामी त्यो नयाँपन हामीलाई नयाँ हृदय दिएको छ, हामी नयाँ मानिस भएका छौँ र त्यो नयाँपन चाहिँ अब हामी हाम्रो जबहरूमा, हाम्रो कामहरूमा, होइन, हाम्रो चाहिँ व्यवसायहरूमा हामी सबै ठाउँमा चाहिँ हामी के गर्न सक्दछौँ, त्यसको प्रभाव हामी छोड्न सक्दछौँ। त्यस कारणले गर्दाखेरि हामी चाहिँ महत्त्वपूर्ण मानिसहरू हौँ, होइन, महत्त्वपूर्ण मानिस। त्यसकारण हामीसँग फरक सोच छ, फरक सोच छ, अनि हामीसँग फरक विचारहरू छ, हामीसँग नयाँ हृदय छ। हामी भनौँ न दुष्ट शैतानभन्दा पनि हामी फरक तरिकाले सोच्दछौँ। ओके, जब हामी हबक्कुक 3:17 र 18 हामी एकचोटि हेरौँ त, हबक्कुक 3:17-18 यस्तो छ, चाहे नेभाराको रुख नफुलोस् र दाखका बोटहरूमा कुनै फल नलागोस्, चाहे जैतुनको रुखको मेहनत खेर जाओस् र खेतबारीहरूले खानेकुरा नउब्जाउन्, चाहे खोरबाट भेडा बाख्राहरू नष्ट होउन् र गोठालाहरूमा केही गाईबस्तु नरहउन्। 18मा, तापनि म चाहिँ परमप्रभुमा रमाउनेछु र मेरो उद्धारका परमेश्वरमा म हर्षित हुनेछु। अनि यहाँनिर हामी फरक कुरा पाउँदछौँ, होइन? हामीसँग अब हामी चाहिँ नयाँ तरिकाले सोच्न थालेका छौँ, होइन? हाम्रो जीवनमा जे कुरा मैले निश्चय, एउटा गीतै पनि छ नि त, होइन? मैले निश्चय गरेको छु के त, रमाउन येशूमा, होइन? चाहे मेरो जीवनमा कुनै सुधार नहोस्, यो फरक कुरा छ। जब हामी अयुबको भनौँ न, अयुबको 1 र 2 अध्यायमा हजुरले हेर्नुहुन्छ भने शैतानले यो तरिकाले सोचेको हामी पाउँदैन। अनि त्यहाँनिर परीक्षा गर्दै गर्दाखेरि भन्न शैतानले के भन्छ होइन परमेश्वरको, हे परमेश्वर तपाईँले चाहिँ यो अयुबलाई सबै कुरा दिएको कारणले गर्दा तपाईँको प्रशंसा गरिरहेको छ यसले, हैन? सबै कुरा दिनुभएको छ, त्यसलाई धन दिनुभएको छ, दौलत दिनुभएको छ, नोकरहरू छ, भेडा बाख्रा दिनुभएको छ, सबै कुरा दिएको कारणले यो अयुबले तपाईँको सेवा गरिरहेको छ। तर जब हामी यहाँनिर हेर्छौँ भने हामी चाहिँ फरक मानिस छौँ, होइन? हामी फरक तरिकाले सोच्दछौँ, शैतान यहाँनिर फरक तरिकाले, होइन? यहाँ चाहिँ के छ, हामीसँग केही कुरा, होइन, हामी असफल भए पनि म तपाईँको महिमा गर्नेछु, म तपाईँको प्रशंसा गर्नेछु, म तपाईँको सुन्दरतालाई निहार्नेछु। फरक कुरा छ, होइन? हामीसँग फरक कुरा छ। यो अनुसार हामीले निश्चय गरेका छौँ। त्यसै गरी जब हामी अझै हेर्न सक्छौँ, जब लुका 6 अध्यायको 27 देखि 29 सम्म, अनि यो पनि एउटा फरक कुरा छ, होइन? संसारको भन्दा फरक कुरा छ। एकचोटि हामी यसलाई पनि हेरि नै हालौँ है। लुका 6 को 27 देखि 29 यस्तो छ। तर तिमी सुन्नेहरूलाई म भन्दछु, आफ्ना शत्रुहरूलाई प्रेम गर। वास्तवमा यो कुरा हामी संसारभन्दा फरक कुराहरू हुन्, होइन र? अनि फरक छन्। आफ्ना शत्रुहरूलाई प्रेम गर, तिमीहरूलाई घृणा गर्नेहरूलाई भलाइ गर, घृणा गर्नेहरूलाई भलाइ गर। यी कुराहरूलाई सोच्दै गरौँ, होइन? हामीले सोच्दै गरौँ। अनि जसले तिमीहरूलाई सराप्छन् र तिनीहरूलाई आशीर्वाद देऊ, र जसले तिमीहरूलाई अपमान गर्दछन् तिनीहरूका निम्ति प्रार्थना गर। त्यसपछि 29मा हामी हेरौँ। अनि जसले तिमीहरूलाई एउटा गालामा हिर्काउँछ त्यसलाई अर्को पनि थापिदेऊ, होइन? जसले तिम्रो कोट खोस्छ त्यसलाई आफ्नो दौरा पनि इन्कार नगर। हामीले यो कुरालाई विचार गरौँ त, यो दुईटा पदहरूलाई, होइन? जब हामीले हबक्कुकको विषयमा हेरेका थियौँ, त्यसपछि यहाँनिर 27 देखि 29 सम्म हामीले हेऱ्यौँ, कसरी एउटा मानिसले यो कुरा भन्न सक्छ, कसरी एउटा मानिसले यो कुरा भन्न सक्छ, होइन? शत्रुले गालामा भनौँ न थप्पड लाउँदा चाहिँ नअर्को पनि गाला थाप्ने कसरी एउटा मानिसले भन्न सक्छ? म असफल नै भए पनि, होइन, उसले चाहिँ परमेश्वरको प्रशंसा गर्ने विषयमा, होइन, उसले यो कुरा, होइन, यो उसले जे भनिरहेको छ वास्तवमा यो कसरी भन्न सक्छ? यसको अर्थ यो हो कि उसको जीवनमा यति ठुलो कुरा भइरहेको छ, उसको जीवनमा, उसको हृदयमा, उसको जीवनमा यति ठुलो कुरा भइरहेको छ, तब उसले यो भन्न सकिरहेको छ कि म चाहिँ के छ त, म चाहिँ फरक तरिकाले हो। यो कुराहरू हामी पाउँदैनौँ संसारमा, तर उसको जीवनमा एउटा महत्त्वपूर्ण कुरा भएको छ, उसको हृदयमा काम भएको छ, परमेश्वरले काम गर्नुभएको छ, उसले परमेश्वरलाई जानेको छ, उसले परमेश्वरलाई चिनेको छ, होइन? उसले देखेको मात्रै छैन, होइन, ख्रीष्ट येशूलाई अर्थात् ख्रीष्ट येशूको कामलाई, तर उसको त्यो कामले उसको हृदयमा काम गरेको छ, होइन? त्यसपछि अब उसले भन्न, तब मात्र उसले भन्न सकिरहेको छ कि, होइन, यो कुराहरू भन्न सक्ने कुराहरू हुँदछ, किनकि यसले यो कुरा देखाउँछ कि ऊभित्र चाहिँ नयाँ, होइन, नयाँ मानिस छ। तब उसले भन्न सक्छ, होइन, मलाई यदि कसैले खराबी गर्दैछ भने पनि उसको निम्ति प्रार्थना गर्न सक्छु, उसले यो कुराहरू भन्न सक्दछ। र आज मैले यही कुरा देखाउन चाहन्छु कि हामी को हौँ भन्ने विषय परमेश्वरको वचनबाट, होइन? त्यस कारणले र जब हामी यो कुरा पाउँदछौँ, होइन, ख्रीष्टले परमेश्वरले हामीभित्र महान कार्य गर्नुभएको छ, होइन, एउटा ठुलो काम गर्नुभएको छ, जसको कारणले गर्दाखेरि, होइन, हामीले यो कुराहरू हाम्रो जीवनबाट हुँदछन्। अब हामी ती कुराहरू गर्न सक्दछौँ। त्यसकारण अब अनि उसलाई थाहा छ, होइन, एउटा व्यक्ति उसलाई थाहा छ, होइन, परमेश्वर को हुनुहुन्छ भनेर। जब ऊ परमेश्वरको घनिष्ठमा जाँदछ, परमेश्वरको नजिक जाँदछ, होइन, उसको हृदयमा परमेश्वरले उसको जीवनमा ठुलो काम गर्नुभएको छ, ऊ परमेश्वरको नजिक जाँदछ, होइन, हामी जसरी हामी जाँदछौँ, होइन, प्रार्थनाद्वारा, वचनद्वारा, हरेक कुराद्वारा हामी परमेश्वरको नजिक जाँदछौँ। जति पनि परमेश्वरको नजिक मानिसहरू गए, जब हामी पुरानो करारमा हेर्दछौँ भने नयाँ करारमा परमेश्वरले आफूलाई प्रकट गर्नुभयो विभिन्न नामहरूद्वारा। परमेश्वरले विभिन्न नामहरूद्वारा जब हामी पुरानो करारमा हेर्छौँ भने 80 भन्दा धेरैवटा नामले चाहिँ के गर्नुभयो त, परमेश्वरले आफूलाई प्रकट गर्नुभयो। ती नामहरूले परमेश्वरले जहिले पनि मानिसहरूलाई आफ्नो चरित्र उहाँले प्रकट गर्नुहुँदथ्यो। त्यसै गरी जब हामी हेर्छौँ भने, होइन, परमेश्वरले जब पुरानो करारमा हेर्छौँ भने परमेश्वरले एलोहिम भन्नुभयो, यावे हिरे भन्नुभयो, परमेश्वरले जुटाउनुहुन्छ, होइन, परमेश्वरले सहायता गर्नुहुन्छ। यी कुराहरू जब हामी अब्राहमको जीवनको विषयमा हामी कुरा गर्न सक्दछौँ, परमेश्वरले जुटाउनु भयो, होइन। अब्राहम एकदम राम्रै देशमा थिए, होइन, उसको आफन्त थिए त्यहाँनिर, उसँग धन दौलत थियो, उसँग भेडाहरू थिए, उसका गोठालाहरू थिए, होइन, उसका ती कुराहरू थिए। र परमेश्वरले जा भन्नुभयो, होइन।
अब उसले जा भन्नुभयो, किन ऊ जान जरुरी थियो त, किन जानु, उसको तर्फबाट हामी सोच्ने हो भने किन जानु जरुरी थियो त, होइन? तर पनि उसले के गरे त, परमेश्वरको भनौँ न आज्ञा माने। अब जाँदै गरेको विषयमा के त, उसको छोरा अर्थात् छोरा त जन्मिया छैन, होइन? उसको नोकरहरू छन्, उसको भेडा बाख्राहरू छन्, उसका दासहरू छन्, उसको परिवार छ। जाँदै गरेको विषयमा के त, होइन? अब कस्तो ठाउँमा पुगिने हो के त? तर अब्राहमलाई थाहा थियो कि परमेश्वर चाहिँ को हुनुहुन्छ त, याहवे यिरे हुनुहुन्छ। परमेश्वरले के गर्नुहुन्छ? परमेश्वर याहवे यिरे हुनुहुन्छ। अनि परमेश्वरले के गर्नुहुन्छ त, जुटाउनुहुन्छ। ओके, परमेश्वरले जुटाउनुहुन्छ। त्यसै गरी परमेश्वरले धेरै ठाउँमा यी कुराहरू प्रकट गर्नुभयो, प्रस्तुत गर्नुभयो कि आफ्नो नामहरूद्वारा उहाँले आफ्नो चरित्रहरू प्रकट गर्दै हुनुहुन्थ्यो, होइन? त्यसै गरी जब हामी हेर्छौँ भने त्यहाँनिर लुत, होइन, उसको लुत, भतिज लुत र अब्राहमसँग चाहिँ के, अब्राहमको नोकरसँग चाहिँ के हुँदछ त, त्यहाँनिर खटपट हुँदछ, होइन? त्यहाँनिर चाहिँ झगडा हुँदछ। अनि त्यसपछि उनीहरूको नोकरहरूको बिचमा भनौँ न झगडा हुँदछ। अनि परमेश्वरले अर्थात् अनि अब्राहमले चाहिँ के भन्छन् त लुतलाई, होइन? ए तिमी हेर कुन ठाउँ तिमी जाँदछौ, तिमीलाई कुन ठाउँ राम्रो लाग्छ, होइन? त्यो ठाउँमा तिमी जान सक्छौ। अनि लुतले चाहिँ कहाँ देख्यो त, एउटा सुन्दर ठाउँ देख्यो, होइन? सदोम गमोरा देख्यो, त्यतातिर ऊ लाग्यो। तर अब्राहमको विषयमा के त, सायद कसैले भने होला, होइन, अब्राहम चाहिँ तिमी कस्तो ठाउँमा बसिरहेका छौ, यो बन्जर, होइन, एक हिसाबले हेर्ने भने ढुङ्गेनी जमिनमा तिमी चाहिँ। तर अब्राहमलाई यो कुरा थाहा थियो कि म यहाँ भए मेरो निम्ति चाहिँ परमेश्वर याहवे यिरे हुनुहुन्छ, परमेश्वरले जुटाउनुहुन्छ, परमेश्वरले जुटाउनुहुन्छ। उसलाई यो कुरा थाहा थियो। त्यस कारणले गर्दा होइन परमेश्वर याहवे यिरे हुनुहुन्छ, अर्थात् परमेश्वर जुटाउने हुनुहुन्छ, होइन? त्यसै गरी जब हामी हेर्छौँ भने अझै हेर्छौँ भने त्यो के हुन्छ, जब तिनीहरू जाँदै गर्दाखेरि बलि, होइन, उसको छोरा हुँदछ। अब्राहमको विषय हामीलाई थाहा छ, उहाँको उसको भन्दा इसाक हुँदछ। त्यसपछि इसाकलाई बलिदान चढाउनको निम्ति परमेश्वरले भन्नुहुन्छ, है? अब बलिदान चढाउन जाँदैछन्। बलिदान चढाउन जाँदै गर्दाखेरि अब दाउरा पनि छ, होइन, तर बलि छैन। इसहाकले भन्छ नि, हामीसँग यी त छन् तर बलि चाहिँ खोइ त भन्दाखेरि अनि अब्राहमले के भन्छ थाहा छ? परमेश्वरले जुटाउने हुनुहुन्छ, परमेश्वर याहवे यिरे हुनुहुन्छ। यसको अर्थ यो कि परमेश्वर याहवे यिरे, परमेश्वर जुटाउनु हुनेछ। परमेश्वरले तिम्रो सट्टामा चाहिँ के गर्नुहुन्छ, एउटा थुमा जुटाउनु हुनेछ। सट्टामा तिमी जसलाई चाहिँ के गर्नेछ, तिम्रो सट्टामा के गर्नेछ, त्यहाँनिर बलिदान हुनेछ, थुमा जुटाउनु भयो। त्यस कारणले गर्दा परमेश्वरले आज हामीलाई पनि, होइन, ख्रीष्ट येशू जुटाउनु भएको छ हाम्रो जीवनमा। परमेश्वर ख्रीष्ट येशूलाई पठाउनु भएको छ। र जब ख्रीष्ट येशू यो संसारमा आउनुभयो भने अब उहाँबाट चाहिँ यो हामीले ठुलो अर्थ पाएका छौँ। यसो ठुलो अर्थ राखेको छ हाम्रो जीवनमा। जब ख्रीष्ट येशू यो संसारमा आउनुभयो, जब ख्रीष्ट येशू हाम्रो बिचमा आउनुभयो, मानिस भएर आउनुभयो, यो कुराले हाम्रो जीवनमा सबैभन्दा ठुलो अर्थ राखेको छ। प्रियहरू, यो कुरा विचार गरौँ त, कति ठुलो अर्थ राखेको छ। अन्धकारमा बस्ने मानिसहरूले अब ज्योति भेट्टाएका छन्। जब यशैया 9 अध्यायमा हामी हेर्दछौँ भने, यशैया 9 अध्यायको 2 पदमा हामी हेर्दछौँ, अन्धकारका मानिसहरूले अब ज्योति भेट्टाएका छन्। परमेश्वर जुटाउने हुनुहुन्छ। जब ख्रीष्ट येशू संसारमा आउनुभयो के भयो? एकचोटि विचार गर्नु त, कति अचम्मको कुराहरू भयो, कति अचम्मको कुराहरू भएको हामी पाउँदछौँ। अब डराइरहेका मानिसहरू, तिमीहरू डराउन आवश्यक छैन। ए गोठालाहरू हो, तिमीहरू नडराओ, तिमीहरू चिन्तित नहो, होइन? उहाँ आउनु भएपछि हाम्रो जीवनमा ठुलो फरक। अब विचार गर्नु त, नडराओ। चिन्तामा परेका मानिसहरू, तिमीहरूले चिन्ता गर्न आवश्यक छैन। ख्रीष्ट येशू आउनु भएको छ। फिक्रीमा गर्ने मानिसहरू फिक्री नगर। जब हामी बाइबलमा हेर्छौँ भने मरियम र मार्थाले उसको भाइलाई फेरि जीवित पाएको छ। कोही ठुलो अर्थ राखेको छ, फेरि जीवित पाएका छन्। याइरसकै एउटा 12 वर्षको एउटा प्यारी छोरी मरेकी थिए, अब फेरि याइरसले आफ्नो छोरीलाई जीवित पाएको छ। कोही ठुलो अर्थ राखेको, ख्रीष्ट येशू संसार जुटाउनै हुनुहुन्छ, कति ठुलो अर्थ राखेको छ हाम्रो जीवनमा, होइन? त्यसपछि एउटा विधवाको एउटै मात्र छोरा थियो, त्यसलाई ख्रीष्ट येशूले जीवित पार्नु भएको छ, उसले जीवित पाएको छ आफ्नो छोरालाई। त्यसै गरी जब हामी होइन, वर्णन गर्न नसकिने कुराहरू हामीले चाहिँ के भएको पाउँदछौँ त, जब ख्रीष्ट येशू आउनुभयो त्यसपछि हामीले पाएका छौँ। त्यसै गरी जब हामी अझ 12 वर्षदेखि रगत बग्ने स्त्रीले लामो समयदेखि रोगबाट उसले छुटकारा पाएको छ। 38 वर्षदेखि के भएको छ त, 38 वर्षदेखि प्यारालाइसिस भएको मानिसले के भएको छ त, अब फेरि छुटकारा पाएको छ।
अब परिवारहरू निर्माण भएका छन्, परिवारहरू बनिएका छन्। चिन्तामा भएका, फिक्रीमा भएका मानिसहरूले अब के भएको छ? आशा पाएको छ। एउटा आशा नभएको मानिसले आशा पाएको छ। त्यस कारण प्रियहरू, विचार गर्नु त, ख्रीष्ट येशू आउनुभयो, उहाँद्वारा ठुलो काम भएको छ, हाम्रो जीवनमा ठुलो काम भएको छ। एउटा पापीभन्दा पापी, खराबभन्दा खराब मानिस, हामीले कुन अवस्थामा छौँ, कुन कन्डिसनमा छ मानिसहरू, कुन अवस्थामा छ, तर जुनसुकै अवस्थामा भए पनि अब उसको निम्ति आशा छ। है, पास्टर रूपकज्यूले पनि त्यही कुरा बताउँदै हुनुहुन्थ्यो। हाम्रो जस्तो सुकै अवस्था भए पनि, हामी जुन अवस्थामा भए तापनि हामीलाई उहाँले के गर्नुभएको छ तब त्यसबाट उहाँले हामीलाई छुटकारा दिन सक्नुहुन्छ, उहाँले छुटकारा दिन सक्नुहुन्छ। त्यस कारण हेर्नु त कति ठुलो अर्थ राख्दछ जब हामी परमेश्वरको नजिक जाँदछौँ र परमेश्वरले चाहिँ के हुनुहुन्छ त, यावे यिरे हुनुहुन्छ। अब ख्रीष्ट येशू हाम्रो जीवनमा आउनुभएको छ। अब हामीले आशाको विषयमा पाएका छौँ, आशाको विषयमा हामीले सिकेका छौँ। त्यस कारण उहाँ हाम्रो सट्टामा के गर्नुभयो? उहाँ चाहिँ हाम्रो सट्टामा क्रुसमा मर्नुभयो। हामी मर्नुपर्ने थियो, तर ख्रीष्ट येशू चाहिँ हाम्रो सट्टामा जानुभयो। के हामी मर्नुपर्ने थियो, तर उहाँले चाहिँ के गर्नुभयो त? आफ्नो क्रुसबाट उहाँले चाहिँ हामी पापी थियौँ, होइन? उहाँले हाम्रो पापबाट चाहिँ उहाँले के गर्नुभयो त? निकाल्नुभयो। उहाँले हाम्रो पापलाई क्षमा मात्र गर्नु भएन, होइन? हाम्रो पाप क्षमा भएको छ, तर उहाँले के गर्नुभएको थाहा छ? म तिमीहरू सर्वज्ञानी परमेश्वर, सर्वव्यापी परमेश्वर, सबै कुरा जान्नुहुने परमेश्वरले के भन्नुहुन्छ? म तिमीहरूको पापलाई कुनै पनि हालतमा सम्झिने छैन, कहिले पनि म सम्झिने छैन। मैले बिर्सेको छु, अर्थात् बिर्सेको, त्यो क्षमा गरेको छु, त्यसलाई मैले हटाइदिएको छु। म तिमीहरूको पाप सम्झने छैन। अब यहाँ माथि आफूलाई राखेर हामी हेरौँ त उहाँले हामीलाई के बनाउनु भएको छ? यो भनौँ न, उहाँको क्रुसद्वारा हामीले आफूलाई विचार गरौँ त उहाँले हामीलाई के कुरा बनाउनु भएको छ? जब यर्मिया 50:20 हामी हेर्छौँ भने म तिमीहरूको पापलाई के गर्ने छैन त? सम्झने छैन। म त्यो कुरालाई म कहिले पनि के गर्ने छैन? सम्झने छैन। जब हामी यो कुरालाई हामीले विचार गर्छौँ भने अब हामी चाहिँ कति बहुमूल्य, कति महान व्यक्ति भएको भन्ने कुरा परमेश्वरले हामीलाई बताउन चाहनुहुन्छ, होइन? उहाँ सर्वज्ञानी परमेश्वरले भन्नुहुन्छ म तिमीहरूको के गर्दिनँ त? कहिले पनि पापहरू। त्यसकारण जब ख्रीष्ट येशू क्रुसमा मर्नुभयो, क्रुसमा टाँगिनु भयो, प्रियहरू, यो क्रुसलाई हामीले कहिले पनि स्किप गर्न सक्दैनौँ। यो क्रुस, ख्रीष्ट येशू क्रुसमा टाँगिनु भएको कुरा मूर्खहरूको निम्ति चाहिँ होइन, त्यो भनौँ नष्ट हुनेहरूको निम्ति चाहिँ मूर्खता हो, तर हामी जीवन पाउनेहरूको निम्ति अत्यन्तै सुन्दर कुरा छ, जसबाट नै हाम्रो पापहरू क्षमा भयो, हाम्रो सट्टामा उहाँ मर्नुभयो। क्रुसबाट हामीले सबै कुरा हामीले के गरेका छौँ? प्राप्त, नयाँ परिचय हामीले प्राप्त गरेका छौँ, हामीसँग नयाँ कुराहरू छ, होइन? त्यसकारण क्रुस बिना, ख्रीष्ट येशूको क्रुस बिना हामी परमेश्वरको सामु खडा हुन सक्दैनौँ, होइन? ख्रीष्ट येशू क्रुसमा के गर्नुभयो त? हाम्रो निम्ति क्रुसमा जानुभयो, उहाँले ती कुराहरू गर्नुभयो। तपाईँलाई थाहा छ, जब हामी ख्रीष्ट येशूलाई क्रुसमा हेर्छौँ भने, है, एकछिन यता ध्यान दियो। त्यसमा ख्रीष्ट येशूलाई जब हामी क्रुसमा हेर्छौँ भने, होइन, त्यहाँनिर हाम्रो पाप क्षमा भएको हामी देख्दछौँ। हामीलाई थाहा छ हाम्रो पाप क्षमा भएको छ, हाम्रो अधर्म उहाँले क्षमा गर्नुभएको छ क्रुसमा। तर साथसाथै जब हामी रोमी 6 अध्यायमा हेर्छौँ भने त्यहाँ हामीले पनि उहाँ क्रुसमा टाँगिनु भएको कुरामा, होइन, उहाँ मर्नु भएको कुरामा हामी पनि समावेश भएको कुरा देखाउँदछ। हो, उहाँ मर्नुभयो, उहाँ क्रुसमा टाँगिनु भयो, तर त्यो कुराले यो पनि देखाउँदछ कि अब तपाईँ हामी पनि के भएका छौँ त? क्रुसमा टाँगिएका छौँ, होइन? तपाईँ हामी पनि क्रुसमा टाँगिएका छौँ। त्यसगरी ख्रीष्ट येशू मारिनु भयो, अर्थात् उहाँ गाडिनु भयो, त्यसले यो पनि समावेश गर्छ कि तपाईँ हामी पनि के भएका छौँ त? त्यो गढाइमा भने एकबद्ध भएका छौँ, हामी पनि गाडिएका छौँ। त्यसै गरी जब ख्रीष्ट येशू, होइन, जब ख्रीष्ट येशू चाहिँ 3 दिनमा बौरी उठ्नुभयो, होइन, मृत्युलाई जितेर बौरी उठ्नुभयो, त्यो कुरामा उहाँ मात्र त्यहाँ यो पनि समावेश छ कि तपाईँ हामी पनि ख्रीष्ट येशूसँगै के भएका छौँ त? बौरी उठाइएको कुरा समावेश छ। त्यसै कारण रोमी 6:4 हामी हेर्दछौँ भने अब हामीले चाहिँ एउटा नयाँ जीवन, नयाँ नयाँ कुरा हामीले प्राप्त गरेका छौँ। जब हामी एकचोटि हेरौँ त रोमी 6:4, यसकारण हामी उहाँसँगै बप्तिस्माद्वारा मृत्युभित्र गाडियौँ कि जसरी पिताको महिमाद्वारा ख्रीष्ट मरेकाबाट बौराउनु भयो, त्यसरी नै हामी पनि जीवनको नयाँपनमा हिँड्नु पर्दछ। अब हामीले एउटा नयाँ हिँडाइलाई प्राप्त गरेका छौँ। ओके, हामीले नयाँ हिँडाइलाई प्राप्त गरेका छौँ र नयाँ हिँडाइलाई प्राप्त गरेका छौँ, नयाँ सोच प्राप्त गरेका छौँ, हामी नयाँ भएका छौँ। अघिदेखि हामीले सुरुदेखि नै कुरा गरेका छौँ, अब हामी नयाँ मानिस भएका छौँ। अब त्यो नयाँ मानिसले चाहिँ कुन तरिकाले कुरा गर्यो? अब जब हामी अब लुकाको पुस्तकमा आउँदछौँ भने लुका 6 अध्यायमा अब त्यो नयाँ मानिसले के गर्छ?
पुरानो कुरा बिर्सेको छ उसले, अब नयाँ कुरा आएको छ, क्षमाको कुरा आएको छ, हैन, मिलापको कुरा आएको छ, प्रेमको कुरा आएको छ। उसलाई यदि कसैले खराबी गर्छ भने उसको साथ उसले प्रार्थना गर्न थालेको छ, हैन, उसले प्रार्थना गर्न थालेको छ। उसलाई कसैले हानि गर्न खोज्छ भने उसको निम्ति उसले भलाइको कुरा सोचेको छ। उसले नयाँ मानिसले अब गर्ने कुराहरू जब हामी लुका 6 अध्यायमा हेर्छौँ भने उसले यो कुराहरू गर्न थालेको छ। अब फेरि हामी एकचोटि हेरौँ त लुका 6 अध्यायको लुका 6 को 37 देखि 27 देखि छिटै हामी हेरौँ त। तर तिमी सुन्नेहरूलाई म भन्दछु, आफ्ना शत्रुलाई प्रेम गर, तिमीहरूलाई घृणा गर्नेहरूलाई अब भलाइ गर। आमेन, भलाइ गर। अब हामीले यी कुराहरू प्राप्त गर्न थालेका छौँ। त्यसै गरी अझै हेरौँ, अनि तिमीहरूलाई घृणा गर्नेहरूलाई भलाइ गर, जसले तिमीहरूलाई सराप्छन् तिनीहरूलाई आशीर्वाद देऊ, र जसले तिमीहरूलाई अपमान गर्दछन् तिनीहरूका निम्ति प्रार्थना गर। अनि जसले तिमीहरूलाई एउटा गालामा हिर्काउला त्यसको निम्ति अर्को पनि थापिदेऊ, जसले तिम्रो कोट खोज्छ त्यसलाई आफ्नो दौरा पनि इन्कार नगर। हामीले अब यी कुराहरू प्राप्त गरेका छौँ। त्यस कारणले गर्दा हामीले नयाँ मानिसलाई त्यस कारणले धारण गर्न आवश्यकता छ। जसरी अघि हामीले सुरुमा दुईटा पद हामीले पढेका थियौँ, त्यस कारण जब भजन सङ्ग्रह 51 को 5 हेर्छौँ भने पुरानो मानिसले, पुरानो मानिस छ, हैन, पुरानो मानिस जो पापमा जन्मन्छ, पापी स्वभाव छ। तर जब हामीले ख्रीष्ट येशूको सिद्धिएको कार्यमा हामीले विश्वास गर्यौँ भने अब हामी चाहिँ केमा जन्मेका छैनौँ? हामी पापमा जन्मेका छैनौँ, हामी परमेश्वरका सन्तान भएका छौँ, परमेश्वरको सन्तान, उहाँको निज प्रजा भएका छौँ, है। त्यस कारणले गर्दाखेरि अब हामीले चाहिँ एउटा नयाँ तरिकाले हामी के गर्दछौँ त, अब हामीले उहाँको तरिका भेट्टाएका छौँ। अब यो संसारमा हुँदाखेरि अब हामी उहाँको जीवन, उहाँले हामीबाट जिउन चाहनुहुन्छ। म जिउन चाहन्छु तिमीहरूमा, म तिमीहरूलाई नयाँ होइन, नयाँ सोच छ तिमीहरू। अब तिमीहरू चिन्ता गर्न आवश्यक छैन, फिक्री गर्न आवश्यकता छैन। अवश्य पनि यी कुराहरू हुँदछन्, तर तिमीहरूले यो कुराहरू विचार गरेर तिमीहरू को हो, तिमीहरूलाई मैले के बनाएको छु, होइन। पहिलो पत्रुस 2 अध्यायको 9 हामी हेर्छौँ भने अब हामीले के गर्न थालेका छौँ त, उहाँको सद्गुणलाई प्रकट गर्न थालेका छौँ। ख्रीष्ट येशूको सद्गुणलाई प्रकट गर्न थालेका, परमेश्वरको सद्गुणलाई हामीले प्रकट गर्न थालेका छौँ, होइन। हामी उहाँका निज प्रजा हौँ, उहाँका वंश हौँ, होइन, उहाँका वंशका, उहाँका निज प्रजा, उहाँका सन्तान भएका छौँ। उहाँले हामीलाई कुनै रीतिले त्याग्नु हुने छैन। उहाँ हाम्रो साथमा हुनुहुन्छ, उहाँ सधैँ हामीलाई सहायता गर्नुहुँदछ, हाम्रो पक्षमा उहाँ हुनुहुन्छ, होइन। उहाँले हामीलाई सबै कुरा उहाँले दिनुभएको छ। त्यसकारण उहाँले हामीलाई आशिषित जाति बनाउनु भएको छ। अब हामी यो तरिकाले सोच्दछौँ जीवनको विषयमा, हामी यो तरिकाले हिँड्दछौँ जीवनको विषयमा। अब हामी यो कुराहरूलाई के गर्न आवश्यकता छ त, हामीले सधैँ मनन गर्न आवश्यकता छ। हामी आउनुहोस्, हामी छोटो प्रार्थना गरौँ। परमेश्वर पिता, हामी तपाईँको चरणमा आउँदछौँ, तपाईँको शरणमा आउँदछौँ। प्रभु येशू, धन्यवाद छ, तपाईँले हामीलाई नयाँ बनाउनु भएको छ, नयाँ तरिका दिनुभएको छ, नयाँ सोच दिनुभएको छ, तपाईँको मन दिनुभएको छ परमेश्वर, नयाँ हृदय दिनुभएको छ, नयाँ हिँडाइ दिनुभएको छ। तपाईँले भन्नुभएको छ संसारमा तिमीहरूले जिउने तरिका यो अनि धन्यवाद छ परमेश्वर। त्यस कारणले गर्दा हामी सुसमाचार प्रचार गर्दछौँ। त्यस कारणले गर्दा हे परमेश्वर, हामी हराएको मानिसहरूप्रति प्रभु तपाईँसँग सहायता माग्दछौँ। तपाईँले हामीलाई सहायता गर्नुहुन्छ, तपाईँ हाम्रो पक्षमा हुनुहुन्छ। हाम्रो सबै कुरा प्रभु तपाईँको हातमा राख्दछौँ। हे परमेश्वर, प्रार्थना गर्दछौँ प्रभु, त्यस्तै जीवनका जन्जालहरूमा हामी प्रभु फसिरहेका छौँ भने तपाईँले हामीलाई निकाल्नुहोस् परमेश्वर। अब हामीले चिन्ता गर्न आवश्यक छैन, हामीले फिक्री गर्न आवश्यकता छैन। धन्यवाद छ परमेश्वर, धन्यवाद छ, तपाईँले हामीलाई नयाँ बनाउनु भएको छ, तपाईँले सुन्दर बनाउनु भएको छ। सहायता गर्नुहोस्। हालेलुया परमेश्वर। साथै हामी प्रार्थना गर्दछौँ, पास्टर राजनलाई सहायता गर्नुहोस्। उहाँको प्रभु ती ठाउँहरूमा बसाइहरूमा, उठाइहरूमा, हरेक क्रियाकलापहरूमा तपाईँले सहायता गर्नुहोस्। धन्यवाद छ परमेश्वर, धन्यवाद छ।
धन्यवाद येशू, धन्यवाद येशू, धन्यवाद प्रेमको लागि। धन्यवाद येशू, धन्यवाद येशू, धन्यवाद प्रेमको लागि।
कलवरी जानुभयो, त्यहाँ तपाईँ मर्नुभयो, धन्यवाद प्रेमको लागि। कलवरी जानुभयो, तपाईँ मर्नुभयो, धन्यवाद प्रेमको लागि। तपाईँ जिउनुभयो, नयाँ जीवन दिनुभयो, धन्यवाद प्रेमको लागि। तपाईँ जिउनुभयो, नयाँ जीवन दिनुभयो, धन्यवाद प्रेमको लागि। धन्यवाद प्रेमको लागि।
परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिँदछौँ। हामीलाई सहायता गर्नुहोस्। यदि हामी चिन्तामा छौँ भने, फिक्रीमा छौँ भने हामीलाई त्यसबाट निकाल्नुहोस्। प्रभु तपाईँ आउनुभएको छ, हाम्रो जीवनमा आउन चाहनुहुन्छ, फरक पार्न चाहनुहुन्छ हाम्रो जीवनमा। परमेश्वर हाम्रो त्यो घाउहरू निको पार्न चाहनुहुन्छ। मनका पीर, चिन्ता, फिक्रीहरूलाई परमेश्वर तपाईँले निको पार्न चाहनुहुन्छ। एउटा परिवारलाई प्रभु तपाईँले सहायता गर्न चाहनुहुन्छ, एउटा व्यक्तिलाई तपाईँले सहायता गर्न चाहनुहुन्छ। धन्यवाद छ परमेश्वर, सहायता गर्नुहोस्। सबै कुरा तपाईँको हातमा राख्दछु प्रभुजी, धन्यवाद छ। माग्छ आशिष प्रभु तपाईँको उच्च पवित्र नाम। आमेन, आमेन। जय मसीह।